हेलो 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 साथीहरू, welcome back to my YouTube channel. अनि हजुरहरू कता कता हुनुहुन्छ, सबैजना आरामै हुनुहुन्छ होला, सन्चै हुनुहुन्छ होला भन्दै अनि आज चाहिँ मैले दिउँसोको 3 बजे चाहिँ भ्लग स्टार्ट गर्दैछु साथीहरू। अनि म चाहिँ घरतिर छु, अनि घरमा छु। अनि घरमा चाहिँ आज हाम्रो काम कति धेरै छ कि, अनि बिहान उठेर है, बिहान झाडु पोछा गरेर अनि यो आँगनहरू सबै यहाँ कति धेरै दाउरा थियो नि त, अनि यो दाउराहरू सबै तलाएर अनि कपडा धोएर सर्लक्क बनाएर अझै छ बाँकी, कति धेरै छ हौ साथीहरू। अनि हाम्रो घर चाहिँ यस्तो छ, उहाँ माथि हेर्नु न, त्यो चाहिँ गाउँमा सिरक सुकाएको हो के, पाहुना पाछाले सिरक सुकाएर राखिदिएको, हाम्रो सिरक सुकाएर राखेको छ। अनि हाम्रो घर चाहिँ यस्तो छ, हेर्नु होला गाउँमा घर। यो चाहिँ हाम्रो पिँढी भयो के, यो चाहिँ पिँढी हो। पिँढीमा ठ्याक्क हाम्रो यो चाहिँ जाली ढोका लाउँछ, जाली। अनि यस्तो छ है हाम्रो घर। अनि यस्तो छ। अनि मैले यहाँ कपडाहरू पनि धोएँ, कति धेरै धोछु सो, त्यहाँनिर धोछु। अनि यता पनि छ है, कपडा पनि धोएँ। यस्तै हाम्रो गाउँको उहाँ भगडे, हामी त भगडे भप्पु भन्छौँ, हजुरहरूले के भन्नुहुन्छ यसलाई? भगडे पनि फलेछ है साथीहरू, आउनुहोस् खानाको लागि। अनि त्यहाँ हाम्रो यहाँ काउली अस्ति नै मैले प्याज ओखलेको थिएँ नि बारीमा, हो त्यहाँ चाहिँ अहिले काउली लगाउनु भएछ, काउलीको बेर्ना। यस्तै छ साथीहरू। हो थानसिङ फाँट देखिरहेछ, यस्तै छ। अनि म चाहिँ अब मेरो काम छ, कपडा धोएँ, अब खोया उठाउने काम छ। अनि हाम्रो घर गाई चाहिँ, गाई ब्याएको छ, दुनु छ, बाछा पनि छ, छ। अब म चाहिँ यहाँ खोया उठाउँछु,
यतापट्टि घुराहरू
यहाँ घाममा सुकाएको दसैँको मासु पोल्नको लागि, यहाँ दसैँको मासु खसीको मासु पोल्नको लागि यहाँ खोया सुकाएको साथीहरू। अनि आराममा हाँस्दै हुनुहुन्छ। अनि यहाँ खोया उठाएर राख्नु पऱ्यो नि त।
दसैँ आयो।
दसैँ आयो, के भयो? ए यस्तो छ यी गाउँघरको काम त हो, यस्तै छ गाउँमा। अब आमाले बाख्रा लिएर जानुहुन्छ अरे, यहाँबाट सुनेको छैन होला।
धोएर राखेको पट्टि त्यस्तै हो ढुँडी अस्ति धोएको।
धोएको पानी चोरेर
पानीमा त अब माटो लगाएर दल्नु न।
यस्तो नि त हुन्छ
त्यो राख्दिनँ, भोलि धुन्छु फेरि।
आउनु त उहाँ त्यस्तै भइरहेको छ, ढुँडी आएर चिजो
धुने लुगाहरू फेरि राख्नु क्या, भोलि धोइदिउँला।
म धुन्छु भनेको,
यस्तै छ
पानी चोरेर ल्याएको छु।
पानीमा धोएर
खोया उठाउँछु साथीहरू, खोया।
ढोका उघारे थाहा पाउनुहुन्न के त। चट उठ उठ। उठ्या जुम्रा कतिको छ कमै गर्छ।
के भयो अब चर्न जाने बेला भयो, हुँ गरे कराएको त।
उठा
ए बाख्राहरूले 3 बजेपछि थाहा पाउँदैछ
थाहा पाउँछ। 5:30 भएपछि आफू चुप लाएर हिँड्यो भने लुवाई लुवाई।
घर, त्यसो जान्ने
राख्दैन।
पशु भनेर के गर्नु, सबै कुरो थाहा हुन्छ नि।
अब घर जान ला भनेर हिँडियो। ल
म पनि जान्छु आमा, ल अब यो गरेर
पैसा छ मेरो त।
पैसा खा क्या आमाको, मैले हिँड्थेँ भने
दसैँमा त्यही हो, घुराहरू राखिदियो।
के
त्यही हो, पैसा पनि थियो, तिनवटा थियो।
भिडियो चाहिँ भए भएन, म चाहिँ यहाँ भिडियो गर्दै बस्छु नि। ल परेछ, ल हेर्नु उठाउँछु साथीहरू, यति भयो। अब अहिले पछि बाख्रा फुकाउनु जाने हो, घाँस काट्नु जाने हो, र छिट्टो छिट्टो उठाउनु पर्यो।
हो, त्यही नकाट्ने।
चाहिँ यहाँ कोठै पछि यहाँ खाट आउँदैछ है, खाट आउँदैछ यहाँ कोठै पछि खाट यहाँ तयार हुँदैछ हाम्रो घर। यहाँ कोठै पछि खाटहरू तयार हुँदैछ ल।
हात टिप्ला नि भाइ।
अझै वर सर
पर्छ हेर्नु त बिस्तारै छ नि, बिस्तारै।
खाट पनि गह्रौँ छ क्या,
उकै गयो खाटको उयो झन् हात भित्र नछोइन।
उता भित्तामा छ होला। ल
त्यो
हालिदिनु नि अहिले।
त्यो हाल्दै।
ऊ हाम्रोमा माइली देउरानी घाँस काट्न गएँ रे। ल घाँस जाने हो, घाँस काट्न जाने चाहिँ हाम्रो घर तयार छ है। 4 बजी 4:30 हुनलाई चाहिँ यति बेला घाँस काटेर कहिले ल्याउँदैछ र है। ए हैँसा उदाउँदै हुनुहुन्छ घाँस काट्नको लागि। अब हामी घाँस काट्न जाँदैछौँ साथीहरू। आजको मेरो काम यो लुगा धुने, सरसफाइ, घाँस काट्ने, यस्तै हो हाम्रो गाउँघरको काम भनेको यही हो। बोका काटेर खानु देखाउँछु नि। आज त बल्ल आज 10 गते भइरह, बोका काट्नु त हाम्रो त 14 गते होइन 15 गते नवमीको दिन होइन। ल अब हामी चाहिँ घाँस काट्ने फेरि कति टाढा जाने हौ, यहीँ तल हो, यता र काट्दै जाने हौ यहाँबाट। हजुर यहीँ आँगन छ, यहीँ काट्ने घाँस, यसरी काट्ने, यतै काट्ने हो घाँस। हेर्नु यो घाँस काट्ने। अब यो सरसफाइ गर्ने, यहाँ सर्प आएर हाम्रो घर त्यहाँ माथि सर्प बसेर अनि त्यही भएर यो घाँसहरू सबै काट्नु पर्यो, पन्छाउनु पर्यो, सफा गर्नु पर्यो साथीहरू। साथीहरू म चाहिँ यहाँ घाँस काट्दैछु है, घाँस काट्दैछु। यहाँ घाँस काट्ने कहाँ हो फेरि, आँगनभन्दा तल टाढा त छैन। यहाँ घाँस काट्दैछु, यहाँ सर्प आएर हाम्रो घर हिजो पनि आमालाई झन्डै टोकेको सर्पले, अनि वरिपरि पन्छाएर घाँस काट्नु पर्यो। दसैँलाई सफा बनाउनु पर्यो नि त घर। यो यसरी घाँस काट्दैछु मैले चाहिँ यस्तै।
केरा खाइदिनु भनौँ न।
हजुर के
ऊ त्यो माथितिर देखेको छ हाम्रो घरको माथितिर मन्दिर हो, त्यहाँ निरञ्जन भगवती मन्दिर छ।
निरञ्जना भगवतीको मन्दिर छ।
यता निम्बुको बोट हो, तर खासै फलेको छैन। अहिले चाहिँ घाँस काट्ने कार्यक्रम भइरहेछ, सरसफाइ अल्लोले पोलिरहेछ यहाँ, खुट्टा भरेर
अल्लो भने चिनी तपाईँले, म देखाउँछु है।
सिस्नो जस्तै हुन्छ।
अल्लोको रुख देखाउँछु है।
यहाँको जम्मै पोले यहीँ अल्लो भने चाहिँ यो हो, यसलाई चाहिँ अल्लो भन्छ।
ठाडो पार्नु बोटलाई,
यो चाहिँ सिस्नो जस्तै हुन्छ, तर बढी यो चाहिँ सिस्नोले चाहिँ पोल्छ मात्रै, यसले चाहिँ चिलाउँछ बेसरी।
त्यस्तो हो।
यता चाहिँ इम्ली घाँस, आँपा रुख, यता नि आँपा रुख, यो आँपा रुख, त्यहाँ ऊ काप्रा रुख
ल भयो, राखिदिनु ल।
भएको घर हो।
अनि ल भयो ल, म भन्छु है त। अब अरूलाई त आजको भ्लग यति नै गरिदिउँ है।